जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो।
नमस्कार, म भानुभक्त बस्नेत र आज पनि हामी एउटा निकै नै कला र गला भएको मान्छेसँग म आज उभिसकेको छु र युट्युब च्यानल जसले हेर्दै हुनुहुन्छ हाम्रो युट्युबलाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला। र आज पनि म हरि डिसीलाई आज हाम्रो युट्युबमा लिएर आएको छु। आज म उहाँसँग कुराकानी गर्नेछु। निकै नै मिठो गीत गाउनुहुन्छ हरिजीको हामीले गीत सुनिसकेका छौँ र उहाँ नारायणपुरमा बस्नुहुन्छ र हाल घुराईमा जबको सिलसिलामा हुनुहुन्छ। हरिजी, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धेरै धेरै धन्यवाद आदरणीय सर भानुभक्तजी।
गीत निकै मिठो गाउनुभयो, कहिलेदेखि सुरु गर्नुभएको?
मेरो गायन मेरो बाल्यकालदेखि नै एकदमै मलाई मन पराउने विधा हो र म यो विधालाई निकै मन पराउँथेँ र सानै उमेरदेखि धेरै त नभनौँ तर सामान्य रूपमा मैले सामान्य कार्यक्रमहरूमा आफ्नो गीतहरू प्रस्तुत गर्दै आइरहेको थिएँ र आज सरसँग भेट भयो र तपाईँले यो अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँले कहिलेकाहीँ हुन्छ नि, अहिले त अब मिडियाहरू धेरै छन्, सामाजिक सञ्जालहरू, कहिले यसरी इन्टरभ्यू दिनुभएको थियो कि या हामी फर्स्ट टाइम हो?
हजुर, इन्टरभ्यू सामान्य रूपमा मैले के अरू प्रसङ्गमा केही इन्टरभ्यूहरू दिने मौका मिलेको थियो, तर साङ्गीतिक रूपमा चाहिँ मेरो यो फर्स्ट हो र म अत्यन्तै खुसी छु किनभने मलाई चाहिँ आफ्नो मनपर्ने विधा हो यो मेरो यो गीत सङ्गीत भनेको चाहिँ।
हजुर हजुर,
तसर्थ तपाईँलाई धेरै धेरै धन्यवाद।
आज तपाईँले हामीलाई धेरैभन्दा धेरै गीत सुनाउनु पर्नेछ, यानि कि हाम्रो युट्युब हेरेर बस्नुभएको, जसले हाम्रो युट्युबलाई फलो गर्नुभएको छ, जसले सब्सक्राइब गरिदिनु भएको छ, उहाँहरूले लगायत अन्य दर्शकहरूले पनि हेर्नुहुनेछ, उहाँको लागि पनि तपाईँले गीतहरू आज सुनाउनु पर्नेछ। कस्तो विधाको गीत बढी गाउन मन लाग्छ?
मलाई मेरो चाहिँ जानर भनेको चाहिँ खासमा मेरो चाहिँ लोकदोहोरी विधातिर हो, तर म चाहिँ एकदमै पछिल्लो समयमा आधुनिक गीतहरू पनि एकदमै रुचाउने गर्छु र आजको तपाईँको यस लोकप्रिय कार्यक्रममा, लोकप्रिय च्यानलमा मैले केही आधुनिक केही लोकगीतहरू प्रस्तुत गर्नेछु।
हजुर, एउटा सुनाउन यति बेला हाम्रो युट्युब हेरेर बस्नुभएको, हाम्रो युट्युबमा जसले फलो गरिराख्नु भएको छ उहाँहरूको लागि एउटा गीत।
पक्कै पनि धेरै गीतहरू छन्, मैले आफ्नै बजारमा नल्याए पनि मलाई मनपर्ने विभिन्न गीतहरू गाउने प्रयास गर्नेछु र मलाई एउटा मनपर्ने गीत फुलको आँखामा फुलै संसार बोलको गीत चाहिँ एकदमै रुचाइएको गीत हो, त्यही गीत यहाँ प्रस्तुत गर्न चाहन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमरोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
निकै नै मिठो आवाज, मिठो गीत। वास्तवमा तपाईँको तारिफ हामी गर्नै पर्छ, यति राम्रो कला छ तपाईँसँग, गला छ। अनि अब नेपालमा तपाईँहरू जस्तो आवाज, मिठो आवाज भएको व्यक्तिहरूको लागि जस्तै नेपाल आइडल अनि the voice of Nepal पनि चल्यो नेपालमा, कहिले यस्तो कार्यक्रमहरूमा पार्टिसिपेट हुनुभयो कि भएन?
हजुर, मैले फर्मल्ली अहिलेसम्म कुनै पनि यस्तो कन्टेस्टहरूमा भाग लिएको छैन, किनभने म चाहिँ मेरो प्रोफेसन चाहिँ टिचिङ हो र म त्यसमै चाहिँ बिजी र आफ्नो पढाइको भर्खरै पढाइ मेरो पनि लगभग भइरहेको छ र त्यस पश्चात मेरो सङ्गीत यात्रालाई जोड्ने म चाहिँ प्रयास गर्नेछु।
हजुर हजुर।
हालसम्म चाहिँ कुनै पनि त्यस्तो कार्यक्रममा म सहभागिता भएको छैन।
अबको सोचाइ के बनाउनु भएको छ अब?
अबको मेरो सोचाइ भनेको साङ्गीतिक यात्रामा चाहिँ थप सक्रियता दिनु हो र बाल्यकालमा मैले चाहिँ थुप्रै कार्यक्रमहरूमा गीत गाउने गर्थेँ र मलाई गुरुहरूले पनि अहिले भेट्दा पनि भन्नुहुन्छ कि गीत सङ्गीत चाहिँ हरिले छोड्नु हुँदैन भन्ने उहाँहरूको प्रतिक्रिया पनि छ र मलाई एकदम खुसी लाग्छ।
हजुर।
र यो मेरो चाहिँ जति क्षमता छ त्यो क्षमतालाई अझै प्रस्फुटित गर्नको लागि अझै प्रयास गर्नेछु सर।
तपाईँको विशेष अब तपाईँले गीत गाउने भनेको दोहोरी गीतहरू अथवा लोकगीतहरू होइन?
हजुर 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 हजुर, विशेष गरेर हजुर
अनि अब लोकगीत विधालाई माया गर्नुभएको छ, लोकगीतको अडिसन पनि योभन्दा भर्खरै खुलिराखेको थियो, सुन्नुभयो, थाहा पाउनु पनि भयो होला तपाईँले, त्यसमा जाउँ जस्तो लागेन एकचोटि?
हजुर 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 जाउँ जस्तो लाग्यो, तर मेरो चाहिँ विविध पढाइको कारणले गर्दा र त्यही कारणले गर्दा म अलिकति जोइन हुन सकिनँ र आउँदो दिनमा आउने यस्तो अवसरहरूलाई मैले गुमाउने छैन।
अब दोहोरी गीतप्रति तपाईँको इच्छा, दोहोरी गीत गाउने एउटा सुनाउन अब तपाईँको आवाजमा एउटा मिठो दोहोरी गीत, लोकगीत।
हजुर हजुर हजुर, हस् हस्। म चाहिँ विशेष गरेर अहिलेको चाहिँ पछिल्लो जुन क्रममा आइरहेका लोकगीतहरू छन् त्योभन्दा पनि मलाई विशेष गरेर पुराना राजु परियार, भगवान भण्डारीका गीतहरू चाहिँ मलाई एकदमै टच हुने गीतहरू हुन्।
हजुर।
त्यसको चाहिँ म केही प्रयास गर्नेछु। तिमी धरानमा भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। Thank you.
अनि यो अब गीत सङ्गीत क्षेत्रलाई अब तपाईँले माया गरिराख्नु भएको छ, कतिको सपोर्ट मिलेको छ साथीभाइ अथवा फ्यामिली परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई?
हजुर, विशेष गरेर मलाई चाहिँ मेरो प्रोफेसन भनेको चाहिँ टिचिङ भएको हुनाले मलाई चिन्ने साथीहरू, मेरो चिन्ने अग्रजहरूले चाहिँ मलाई शिक्षकको रूपमा लिनुहुन्छ र त्यति म सङ्गीतमा सक्रियता नभएको कारणले गर्दा हो यो।
हजुर।
र विशेष गरेर मलाई बाल्यकालदेखि नै चिन्दै आएका साथीभाइहरू र मेरा अग्रज, मेरो सम्पूर्ण महानुभावहरूले चाहिँ मलाई दिने सजेसन भनेको चाहिँ सङ्गीतमा अलि बढी सक्रियता हुनु पर्यो भनेर उहाँहरूको चाहिँ एकदमै जोड छ।
अब कति भनौँ न, अब त्यस्तो एल्बम निकाल्नु त्यस्तो केही अहिलेसम्म प्रयास गर्नुभएको छैन?
प्रयास अहिलेसम्म छैन र म अब निकट भविष्यमै केही समयमै चाहिँ एउटा आफ्नै सिर्जनामा रहेको गीतहरू चाहिँ मैले प्रस्तुत गर्नेछु र त्यो चाहिँ म तयारीकै क्रममा छु।
एउटा गीत सुनौ फेरि।
हस्, एउटा गीत सुनौँ। र मैले चाहिँ यति बेला स्वरुपराज आचार्यको मैले अघि चाहिँ सुरुमा पनि थोरै गुनगुनाएको थियो, त्यो गीत प्रस्तुत गर्न चाहन्छु। जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो। अन्माएर तिम्रो डोली जन्ती खोली तरे, अन्माएर तिम्रो डोली जन्ती खोली तरे, थामेनन् मेरा आँसु बरबरी झरे, थामेनन् मेरा आँसु बरबरी झरे, बिछोडको घाउ छोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो। Thank you.
हरिजी एकदमै मिठो आवाज, मिठो स्वर, एकदम मिठो गीत गाउनुभयो। अब अहिले त पढाइ पनि सक्नुभयो तपाईँले, होइन? अब तपाईँको विशेष पेसा भनेको टिचिङ भयो र अब यो साङ्गीतिक क्षेत्रलाई पनि फलो गरिराख्नु भएको छ।
हजुर, एकदम हजुर।
यो सबै कुराहरूलाई मिलाएर चाहिँ अगाडि बढ्दा कति गाह्रो?
सायद मानिसहरूले धेरैले भनेको म चाहिँ के सुन्छु भन्दाखेरि सङ्गीत, टिचिङ लगायत अन्य जुनसुकै पेसा पनि सँगसँगै लगिरहेको छु भन्नुहुन्छ।
हजुर
तर चाहिँ मैले यो ट्राई पनि गरिनँ है, सँगसँगै लाने प्रयास पनि त्यति गरेन। र मेरो सोच चाहिँ मेरो पढाइ सकेपछि चाहिँ मेरो लक्ष्यलाई पुरा गर्नु थियो र म बिस्तारै अब चाहिँ साङ्गीतिक पक्षलाई जोड्नेछु।
हजुर,
अहिलेसम्म चाहिँ त्यस्तो प्रयास गरेन।
अहिलेसम्म त्यस्तो प्रयास छैन तपाईँबाट।
हजुर हजुर
अब हामी अन्तिममा छौँ, जाँदा जाँदै एउटा गीत सुन्छौँ फेरि तपाईँको।
हजुर हजुर। हस्, जाँदा जाँदै म एउटा फेरि पनि लोकगीत एउटा प्रस्तुत गर्न चाहन्छु। पशुपति शर्माजीको यो गीत चाहिँ यति बेला म क्याम्पस पढ्न आउने चाहिँ अलिकति ठट्यौली पारेको पनि छ। म चाहिँ एक लाइन। ए भन्छन् बाउले पढाइ हो ठुलो, यता छोरो कहाँ भुलो कहाँ भुलो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, पढाइ हो ठुलो, यता छोरो कहाँ भुलो कहाँ भुलो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। Thank you.
हामीले आज कुराकानी गऱ्यौँ हरि डीसीसँग। उहाँको गीतहरू हामी सुन्यौँ, निकै नै मिठो गीत गाउनुहुन्छ हरि डीसी, जो नारायणपुरको हुनुहुन्छ, अहिले चाहिँ जबको सिलसिलामा घोराइमा हुनुहुन्छ। उहाँसँग हामी आज कुराकानी गऱ्यौँ र जतिले हाम्रो यो जुन भलाकुसारी थियो, जतिले हाम्रो भलाकुसारीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ, सबैलाई मेरो फेरि पनि अनुरोध छ, हाम्रो युट्युबलाई सेयर, सब्सक्राइब र मन पऱ्यो भने लाइक, जति सक्नुहुन्छ सेयर गरिदिनु होला। यो जानकारी सँगसँगै फेरि अर्को बार, अर्को साता, अर्को हप्ता फेरि हामी एउटा प्रतिभा भएको व्यक्तिसँग कुराकानी जोड्नेछौँ।
र।
अल्लाह भने बिदा माग्छौँ। नमस्कार।